अवस्था उर्वरा छ
उद्वर्ष मजाले।
मजाले।
तर माटोमा त सबै केमिकलहरू मिसिसक्यो, माटो त एकदम प्रदूषित भयो भन्ने कुरो छ नि त बजारमा।
अब त्यो केमिकललाई अब अर्ग्यानिक बनाउनु परिरहेको छ,
अर्ग्यानिक बनाउनु लाग्नु भएको छ।
केमिकललाई अर्ग्यानिक बनाउनु, किनभने नेपालको माटोमा अब विभिन्न रासायनिक मलले होइन बिगारेर सुरुमा झट्ट हेर्दाखेरि चाहिँ धेरै प्रडक्सन भयो होइन, तर त्यसको अब लङ टर्म त्यसमा चाहिँ माटोको डिफेक्ट आयो। आएपछि अब के भयो भने अब त त्यसलाई अर्ग्यानिक नगरी नहुने भयो कि
भनेपछि माटो शुद्धिकरण गर्दै हुनुहुन्छ तपाईँले।
माटो शुद्धिकरण
कतिसम्म पुग्नुभयो, सफल कति भयो?
अब सुरुवात हुँदैछ, अब कहाँसम्म हुन्छ अब त्यो समयले बताउँछ।
हजुर, अब चाहिँ तपाईँ आफ्नै घर चाहिँ पार्टी कार्यालय दिएर जिम्मा लाएर जुन तपाईँ
घर होइन, एउटा घरमा रहेको एउटा कोठा चाहिँ एउटा अब आफूले सक्ने चाहिँ सहयोग गरेको हो, त्यति मात्र हो।
किन गर्नुभयो यो त्याग तपस्या, के को लागि?
देशको लागि, हर्क साम्पाङको लागि, किनभने मलाई विश्वास छ जुन हर्कपथ चाहिँ एउटा यस्तो चिज हो, त्यसले चाहिँ देशलाई विकास गर्छ कि।
त्यसको लागि।
जुन श्रम संस्कृति पार्टीको जुन अभियान छ नि होइन, श्रम संस्कृति अभियान, श्रम भनेको कस्तो भने हामीले गर्ने श्रम हो, खाना खाने पैसा कमाउनु पर्यो, श्रम हो। अब हजुरहरू यहाँ आएर मेरो इन्टरभ्यू दिइराख्नुहुन्छ, त्यो पनि श्रम हो। तर दान भन्ने कुरा अलग हो नि, श्रमदान होइन। अब त्यहाँ त कस्तो भने अब श्रमदान गर्ने भने मान्छेले अब जो पनि श्रमदान गर्न जान्छ त्यो कुनै स्वार्थ लोभले जाँदैन कि, केही न केही दिउँ भनेर कि। अब जो मान्छेले दान गर्छ दिन्छ होइन, त्यो मान्छे जहिले पनि खुसी हुन्छ कि। यो चाहिँ अब साइन्टिफिकली त्यो छ कि जब हामीले दान दिन्छ भने दिँदाखेरि एउटा डोपामाइन भनेर केही एउटा केमिकल रिलिज हुन्छ कि दिमागमा, त्यसले गर्दाखेरि चाहिँ होइन शरीरलाई स्वस्थ राख्छ। अब हजुरले हेर्नुभयो भने त्यो अब अमेरिकाको सबभन्दा धनाढ्य रकफेलर भने चाहिँ होइन, त्यसलाई त डक्टरले त बाँच्दैन, 6 महिनाभन्दा बाँच्दैन भनेर भनेको नि त। तर उसले कस्तो हो भने विभिन्न दान गरे, यताउता गरे, पुण्य काम गरेपछि त्यसले उसले गर्दाखेरि ऊ धेरै समय बाँच्यो, त्यस्तो हुन्छ। अब वारेन बफेट पनि त्यस्तै हो, उसलाई चाहिँ 1992मा पछि क्यान्सर भएको थियो होइन। अब उसले चाहिँ अब त्यत्रो अब दान गरेपछि मान्छेहरूको त्यो आशीर्वादले होइन उसलाई अहिलेसम्म बाँचिरहेछ।
भनेपछि तपाईँले पनि दानै गर्नुभयो यो पार्टीको लागि?
यो पनि एउटा सानो दान, दान भन्दाखेरि दानै त हो नि, पार्टीको लागि सानो योगदान।
पार्टीको लागि सानो तपाईँ जतिको मान्छे, बौद्धिक मान्छे होइन, राजधानीमा बसेको मान्छे, एकाएक हर्क साम्पाङको पछि लाग्नुभयो श्रम संस्कृति, किन लाग्नु, के देखेर लाग्नुभयो?
हजुर, अब उहाँ चाहिँ यहाँ खास कारण त्यही हो, मैले भने नि श्रम संस्कृति अभियान हो कि। यो श्रम संस्कृति अभियान जुन श्रमदान उहाँले धरानमा चलाउनु भयो नि, त्यो चाहिँ मैले न्युजमा देखिरहेको थिएँ होइन। जब कोकाको पानी लिएर आयो होइन, 98 दिनमा 42 किलोमिटर लिएर आएर त्यहाँ धरानको जनताले पानी खुवायो। अब यहाँ मेलम्चीबाट काठमाडौँ ल्याउने 25 किलोमिटर 26 वर्ष लाग्यो। अब कोकाको पानी होइन धरानमा ल्याउँदाखेरि कति 42 किलोमिटर 98 दिनमा श्रमदानबाट ल्यायो।
हो,
त्यो भनेको कस्तो हुन्छ भने त्यसबाट थाहा हुन्छ भने हाम्रो देश विकास गर्ने हो भने श्रम दानले मात्र विकास हुन्छ भन्छन् कि। प्रायः
हर्क साम्पाङ मात्रै हो नेता, देश विकास गर्नलाई अरू छैन भन्ने हो तपाईँको भनाइ?
त्यस्तो चाहिँ होइन, तर उहाँको विचारधारा के मा चाहिँ अरू पनि लाग्यो भने उहाँले भन्नुभएको छ नि त, म एउटा सिओ हुँ होइन, अरू मलाई फलो गर्ने सबै धागो हो, म चाहिँ यो देश चिरा परेको देश चाहिँ सिलाउनुलाई आएको हो भनेर भन्यो। अब उहाँ लिडर हो, उहाँले जे भन्नुहुन्छ उहाँको त्यही अनुसार लाग्ने हो। त्यसपछि अनि उहाँको भिजन राइट छ होइन, उहाँको अब नियत राम्रो छ। अब त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ म त्यो एकदम यो मैले लागेको थिएन कि मेरो यो जुनीमा चाहिँ यस्तो राम्रो लिडर नेपालमा पैदा होला भनेर चाहिँ लागेको चाहिँ थिएन है त्यो। तर उहाँ चाहिँ अब समय परिस्थिति उहाँले जुन अब आउनुभयो होइन, त्यो चाहिँ मेरो भाग्य पनि हो कि यस्तो लिडर
भनेपछि उहाँसँग जोडिनु पाउनु तपाईँको सौभाग्य।
सौभाग्य हो।
तर अब यस्तो महँगो ठाउँ, राजधानी जस्तो ठाउँमा होइन, यत्रो चाहिँ घर चाहिँ यत्रो महँगो चाहिँ भाडा फ्रीमा तपाईँले चाहिँ पार्टी कार्यालय भनेर दिनुभयो होइन, यो त्याग, यो तपस्या, यो भावना कहाँबाट आयो त?
उहाँले गर्नुभएको त्याग हेर्नुहोस् न, उहाँको त्यागमा त मेरो त्याग त कुन ठुलो कुरो हो, के पनि होइन। उहाँले त्यत्रो त्याग गर्नुभएछ है, उहाँले अब त्यत्रो श्रमदानमा त्यत्रो त्याग गर्नुभएछ, उहाँले आफ्नो लागि अहिलेसम्म केही गर्नुभएको छैन, घरहरू पनि किन्नुभएको छैन, त्यो पनि गर्नुभएको छैन। उहाँको यस्तो बुझ्दाखेरि होइन, उहाँले देशको लागि भनेर सबै त्यो गरिरहेको छ भने हामीले पनि त गर्नु पर्यो सकेको कुरा होइन।
अब हिजो त्यो यहाँ चाहिँ बालेन शाह जिताए काठमाडौँवासीले तपाईँको साथ समर्थन थियो होला होइन? अब आज फेरि उहाँलाई चाहिँ 3 वर्षमै छोडेर हर्क साम्पाङ भनेर लाग्नुभयो किन?
त्यो ऊ बेला मान्छेहरूमा चाहिँ एउटा एक किसिमको काठमाडौँवासीहरूले एउटा के भन्छ, गोर्खा हुल भन्छ कि।
हो।
गोर्खा हुल भनेको कस्तो भने एउटा किसिमको हुइमा आउँछ कि, तर त्यो धेरै दिन टिक्दैन, केही दिन टिक्छ, त्यसपछि फेरि फेद हुन्छ कि। त्यस्तै हो, बालेन शाह पनि गोर्खा हुल हो कि, त्यो केही समय आएको थियो, अब फेद हुँदैछ, मान्छेले बुझ्यो नि, बुझिसकेपछि अब त्यो बिस्तारै फेद हुँदैछ कि थाहा भयो।
भनेपछि अब उहाँले चुनाव जित्नुहुन्न राजधानीमा?
राजधानीमा मलाई जहाँसम्म लाग्छ उहाँले चुनाव जित्नुहुन्न।
जित्नुहुन्न। तर महानगरमा त एकदम राम्रो काम गरेको भनेर चर्चा छ देश विदेशमा उहाँको।
देश विदेशमा जति चर्चा गरे पनि अब काठमाडौँवासीहरूलाई चाहिँ के कति गरेको छ भन्ने चाहिँ अब काठमाडौँवासीहरूले मात्रै थाहा छ। काठमाडौँको चाहिँ 50% जति सडक त अहिले उहाँकै कारणले चाहिँ बन्द भइसक्यो। अब मान्छेहरू सडक बन्द गरेर विदेश पलायन कति भइसक्यो होइन। त्यत्रो अब यो जुन अब गरिबहरूलाई बिचरा आफू चाहिँ गरिबको गाना गाउने, बिचरा गरिबहरूलाई चाहिँ उठीबास बनाउने,
गरिबको चमेली बोल्दै
बोल्ने र गराइमा फरक भयो कि, बोलाइ र गराइमा फरक भयो कि।
के फरक हर्क साम्पाङ र बालेन शाहमा ठ्याक्कै भन्नुहोस्।
अब हर्क साम्पाङज्यू उहाँ भनेको एउटा सर्वहारा नेता, उहाँ जसो जो सबै ओपन के, जो पनि गएर कुनै पनि बेला कसैलाई केही लाग्यो भने उहाँसँग भेट्न सक्नुहुन्छ, उहाँसँग कुरा गर्न सक्नुहुन्छ, टाइम दिनुहुन्छ। अब बालेन शाह उहाँ कसैले भेट्न सक्छ? अहिलेसम्म हजुरहरूले भेट्नुभएको छ कि छैन बालेन शाहलाई?
भेटेका छौँ हामी त।
अनि हजुरहरूले त भेट्नुभयो तर सर्वसाधारणले त भेट्नु पाउँदैन होइन। अब आफ्नो एउटा त्यो के भन्छ लिस्ट बनाएर त्यसरी बनाएर खोपीको के भन्छ देउता जस्तो गरेर बसिरहेको छ होइन।
भनेपछि के राजा जस्तो हो?
अब अस्ति नै जेनजी आन्दोलनमा स्ट्याटस लेखेर त्यत्रो अब मासलाई उसले त्यत्रो भड्कायो है, अब त्यत्रो मान्छे मऱ्यो, कमसेकम एउटा श्रद्धाञ्जलीसम्म पनि दिन आएन होइन। अनि त्यस अब भन्दाखेरि यो मान्छे हो कि के भन्ने, अब ढुङ्गा हो, त्यस्तो मुटु हो कि भएको। उसको त खालि के भने म प्रधानमन्त्री बन्छु मात्र उसको त्यो हो कि, देश बनाउनेसँग मतलब छैन, प्रधानमन्त्री बन्नेहरूसँग मात्र मतलब छ कि। जहाँ चाहिँ अब हर्क साम्पाङ मलाई थाहा छैन, भन्ने मैले भोट दिने भए दियो, नदिने भए नदियो, म त्यो देश बनाउने काममा चाहिँ लागेँ, श्रम संस्कृति अभियान भनेर उहाँ चाहिँ लागि पर्नु भएछ। त्यसकारण उहाँ चाहिँ कस्तो भने उहाँलाई चाहिँ हाम्रो नेपाली जनताको मायाले जिताउँछ कि, चुनावमा किन लड्नु पर्यो? यदि जनतासँगले मायाले जित्छ भने चुनाव किन लड्नु पर्यो?
भनेपछि हर्क र बालेनको तुलना गर्न मिल्दैन।
मिल्दैन।
किन आकाश र पाताल जति फरक हो?
कालो र बोक्लालाई कहाँ तुलना गर्नु मिल्छ?
काग र बकुल्लै भनिदिनु हो तपाईँले,
हजुर,
बहुतै अचम्म कुरा गर्नुभयो त।
अब एउटा कालो लगाउने होइन, जे पनि कालो, चस्मालाई कालो, लुगा कालो लगाउने। अब एउटा चाहिँ अब एउटा हाम्रो खालि सेतो पेपर छ, कुनै दाग नलागेको स्वच्छ है चरित्रको मान्छे हर्कसँग होइन, त्यसमा कसरी तुलना गर्नुहुन्छ? मिल्दै मिल्दैन।
यसपालि तपाईँहरू काठमाडौँ राजधानीवासीहरूले नेवारहरूले बालेनलाई हराएर छाड्ने हो, त्यो प्रण गर्नुभयो तपाईँले, बाचा गर्नुभयो?
जहाँ नेवारहरूले हराहारी छान्नुपर्छ, किनभने अब उहाँको कारणले गर्दा चाहिँ अब जस्तै खोला मापदण्डको होइन कारणले चाहिँ कति 42
अनि खोला मापदण्ड सर्वोच्चले गरे होला त, सरकारले गरे होला, अनि बालेन शाहलाई किन दोष?
सर्वोच्चले गरेको हो, कार्यपालिका व्यवस्थापिका भएर उहाँकोमा आउनुपर्ने, तर उहाँले किन त्यो उर्दी जारी गरेको, ब्याङ्किङ कारोबार नगर भनेर उहाँले उहाँ महानगरपालिका उर्दी जारी गरेको कारणले गर्दा कतिको अब जिन्दगीभर कमायो होइन, एउटा 4 आना जग्गा किन्यो, घर बनायो, अनि त्यसपछि अब छोराछोरी हुर्क्यो, अब विदेशमा पढाउँछ भन्दाखेरि अब ब्याङ्कमा ऋण जाँदाखेरि ऋण नै लिनु पाउन्न।
अनि माथिबाट होइन, अनि बाबुआमाले माथिबाट
यदि जानु अब यता बुढानी कण्ठ यता फेरि छैन त्यस्तो नि होइन।
होइन, बाबुआमाले चाहिँ तपाईँको माथिबाट ल है यसो गरौँ भन्दा छोराछोरीले नमान्ने, बाबुआमाको आदेश यो पढ यो गर भन्दा नमान्ने, त्यस्तै त हो नि।
त्यो हजुर
सरकारले जुन गर भनेपछि एउटा मेयरले त गर्नु पर्यो। सर्वोच्च अदालतले भनिसकेपछि, सर्वोच्च अदालतले फैसला गरिसकेपछि उसले के गर्ने
सरकारले गर भनेको छैन, मेयरको मात्र गरेको, सर्वोच्च अदालतले फैसला गरेको छ, तर यता कस्तो भने कार्यपालिकाले चाहिँ कार्यान्वयन गरेको छैन नि।
हो? न्यायालयभन्दा माथि को छ यस देशमा?
कार्यपालिका के भनेको छ भने त्यो कार्यान्वयन गर्नुको लागि नेपालको 7 वर्षको बजेट लाग्छ होइन भनेर हुँदैन भनेर कार्यपालिकाले त्यो रिजेक्ट गरिसकेको चिज र भन्छ। त्यसमा चाहिँ अब फेरि अब यसमा रिट परिरहेछ सर्वोच्चमा होइन, त्यो भइरहेछ। अब तिनीहरूको सबै नआइकन होइन, अब उहाँले हचुवाको भरौँ ल कारोबार बन्द गर्यो भने कतिजनालाई दुःख भयो, त्यसो गर्नु हुँदैन नि।
भनेपछि तपाईँहरू निराश हुनुहुन्छ उहाँदेखि?
धेरै नै छ।
राजधानीमा त तर कायापलट गर्नुभयो, परिवर्तन गर्नुभयो भन्नुभएको छ, सफा गर्नुभयो।
राजधानी कायापलट के पलट गरेर बाहिरी बाटो सडक व्यवहारले बनाएको हो, अब भित्री बाटो ऊ त्यो विद्यासुन्दर हुँदाखेरि नै बनाउनु सुरु गरेपछि हो। उहाँ त अब शनिबारको दिन पनि त्यो बाटोमा खटेर उहाँ आफै बनाउनु हुन्थ्यो। मैले उहाँसँग सेल्फी पनि लिएको थिएँ है। अब उहाँ त कस्तो भने मन्दिर बनाइसकेपछि गजब थाप्ने जस्तो के, काम गर्ने कालो मकै खाने भालो भनेपछि उहाँले त्यो काम त उहाँले नगरे होइन, तर सुरुवात त उताबाट गरेको
होइन, उहाँले पनि काम गर्नुभएको छ धेरै कुराहरू। बालेन शाहले पनि तपाईँको चारवटा आँखाले त देख्नुपर्छ नि त, दुईटा आँखा त मेरो पनि छ, तर काम त उहाँले पनि गर्नुभएको छ नि। रोडहरू सफा छ, सडकहरू सफा छ, हरियाली छ।
काम त उहाँ काम गर्नलाई आएको हो नि त, काम गर्न आएको त्यति काम गर्यो भन्नेमा चाहिँ त्यो धेरै वाइ वाइ गर्नु हुँदैन कि। उहाँले चाहिँ मिडिया म्यानिपुलेसन चाहिँ गर्नु चाहिँ जानेको चाहिँ छ कि, अलिकति गरे पनि ओहो यसो गरे उसो गरे भनेर पत्रिकामा धेरै भन्ने त्यो चाहिँ उहाँले चाहिँ जान्नुभयो कि हो।
हो वास्तवमा रियाजी
काम मात्र गऱ्यो हुँदैन, तर कामलाई चाहिँ कति गऱ्यो भनेर चाहिँ जनतासम्म पुर्याएर चाहिँ ढ्वाङ पनि च्याम्पियन हुनु पर्दो रहेछ हो।
राजनीति गर्न माहिर खेलाडी हो बालेन शाह।
राजनीति अब खै के होला, अब राजनीति भन्ने कुरा अब कस्तो हुन्छ भने अब जति गर्दै गरे होइन, अब खेल्दै गरे त्यो हो, समय परिस्थितिबाट थाहा हुन्छ अब कति माहिर हुनुहुन्छ कति हुनुहुन्न, त्यसमा भर पर्छ।
जस्तो अब अहिले त उहाँहरू एक हुनु भइसक्यो रवि बालेन कुलमा, तपाईँहरू मिल्ने कि नमिल्ने, अर्को मिल्ने कि नमिल्ने?
अब यो मैले न मैले भनेर मिल्ने हो न मैले भनेर नहुने हो।
तपाईँको विचारमा तपाईँ काठमाडौँ जिल्लाको अध्यक्ष त हो नि, तपाईँ आधिकारिक व्यक्ति हो पार्टीको, होइन?
हो,
तपाईँको विचारमा मिल्दा ठिक कि नमिल्दा ठिक?
मेरो विचारमा चाहिँ मिल्नु हुँदैन। उनीहरू सबै त्यो क्यारेक्टर त्यस्तो छ होइन, सबै परिचालित जस्तो लाग्छ होइन, हो होइन भगवान् जाने।
मिल्नु हुँदैन।
तर हाम्रो हर्क साम्पाङज्यू त अब उहाँ त स्वच्छ हुनुहुन्छ।
अनि लाग्यो भन्दैमा त भएन नि त। हो।
अब भित्र अहिले जे जति गरिरहेको सबै जनताहरूको सहयोगबाटै उहाँले गरिराख्नु भएको छ, त्यस्तो केही छैन है, सिम्पल छ। अनि यो जुन अब श्रमदानको अभियान जुन अहिले ठाउँ ठाउँमा देशभरि नै जुन अभियान चलिरहेको छ होइन, मलाई के लाग्छ भने यही श्रमदानको श्रम संस्कृतिबाट मात्र अनि नेपालको विकास हुन सक्छ भन्ने लाग्छ। प्लस अनि यो सुशासन, भ्रष्टाचार रहित सुशासन। अनि मलाई के लाग्छ भने एउटा कुरा सबभन्दा इम्पोर्टेन्ट पछि मिल्यो भने चाहिँ यो जुन अब निजामती कर्मचारीहरूको त्यो कर्म लेखेको हुन्छ नि, घुस लिने र घुस दिने दुवै अपराधी भन्छ नि होइन, यो चाहिँ घुस लिने अपराधी हो कि घुस दिने कहिले पनि अपराधी हुँदैन। घुस दिनलाई बाध्य पराउँछ, पारेपछि पार्नु चाहिँ कि निजामती कर्मचारीहरू। मलाई सानोदेखि थाहा छ कि त्यो पञ्चायतकालमा त कहाँ घुस लिनु पाउँछ, घुस लिने अनि उनीहरूले के गर्छ भने भोलि आऊ पर्सि आऊ पर्सि आऊ गरेर त्यसरी झुलाउँदा झुलाउँदा काठमाडौँ त्यो जनताहरू वाक्क ब्याक्क भएर पञ्चायतप्रति ब्रिटिसमा भएको कारण त्यो हो कि।
हो।
अब पछि खुलामा आएपछि त झन् टेबल मुनिको टेबल माथि भयो कि। अब उनीहरूलाई त पैसा मात्र होइन हिस्सा चाहिने कि, यति पर्सेन्ट जग्गाको हिस्सा चाहिने त्यस्तो कि त्यस्तो भयो कि। अब निजामती कर्मचारी त खुलै आम त्यो हो। अब अहिले के उनीहरूले के नारा लगायो भने घुस लिने र घुस दिने चाहिँ दुइटै अपराधी भनेर नारा लगाएको छ होइन। त्यो भएपछि कस्तो भने घुस लिनेहरू झन् खुलै आम, मैले लिएपछि मलाई समायो भने दिनेलाई पनि त समाइहाल्छ नि भन्ने त्यो भयो कि। तर घुस दिने मान्छेले कहिले पनि खुसीले दिँदैन कि, उसले करका पारेर दिएको हुन्छ। त्यस कारण त्यो घुस लिनेहरूलाई चाहिँ मान्नु पऱ्यो। फेरि यहाँको नियम कस्तो छ भने सरकारले जागिरबाट केही त्यस्तो समायो भने उसलाई चाहिँ जागिरबाट हटाउनु पाउँदैन, खालि के सरुवा गरिदिन्छ। अनि त्यही हो। अब हाम्रो जुन श्रम संस्कृति पार्टीको होइन हर्क साम्पाङजी हामीले चाहिँ यदि त्यो सरकार धान्ने त्यो भयो भने चाहिँ पछि चाहिँ कर्मचारीहरूलाई चाहिँ होइन घुस लिएको खण्डमा हटाइदिने त्यो राख्नु भनेको थिएँ।
होइन, मेरो हिसाबले तपाईँको अध्यक्षज्यूले भन्नुभएको छ चुनाव पछिको प्रधानमन्त्री मै हो भनेर उहाँले ठोकुवा गर्नुहुन्छ। कति मत ल्याउनुहुन्छ, भोट ल्याउनुहुन्छ तपाईँहरू?
अब त्यो ज्योतिषी कुरा न ज्योतिष भविष्यको कुरा ज्योतिषी कुरा महावीर पुन्जीले भनेको त फेरि यो ज्योतिषी कुरा गर्नाले कति ल्याउँछ भनेर त्यो ज्योतिषी कुरामा चाहिँ अहिले त्यो
होइन, तर उहाँको त्यो होइन कि अध्यक्षज्यूको कुरा नि ज्योतिषी नै हो त। म त प्रधानमन्त्री पक्का भन्नुभएको छ, उहाँले त ठोकुवा गर्नुभएको छ।
उहाँहरूसँग कन्फिडेन्स छ होइन, उहाँले गर्छु भनेपछि गर्छ। अहिले उहाँ मात्र होइन कि जो पनि उठ्छ म पनि बन्छु भनेर उठ्ने त हो नि होइन।
भनेपछि उहाँ प्रधानमन्त्री हुनुहुन्छ त? तपाईँलाई के लाग्छ ठ्याक्कै भन्नुहोस् त।
हुन्छ, किन हुँदैन, जनताको त्यत्रो माया पाइरहेछ, त्यत्रो साथ पाइरहेछ। अब अस्ति भर्खर पूर्वमा उहाँले त्यत्रो गर्नुभयो, अब पश्चिममा बोलाएको बोलाइ छ, अब पश्चिममा जाँदै हुनुहुन्छ, पूर्व पश्चिम भइसकेपछि अब मध्यमा होइन आउनुहुन्छ। त्यसरी अब जनताको होइन साथ पाएपछि त प्रधानमन्त्री भइहाल्छ।
राजधानीको कार्यक्रममा चाहिँ कसरी लिनुभयो सिमलको कार्यक्रममा?
सिफल कार्यक्रम चाहिँ धेरै राम्रो भयो। त्यो भने मरण भण्डारी पछि चाहिँ जनसहभागिता त्यो धेरै जुटेको त्यो हो।
भव्य भएको?
त्यो पनि अझ शनिबार पनि होइन, अरू होइन, त्यत्रो धेरै मान्छे जुटेर होइन त्यो ठाउँमा त्यति हुनु र उहाँलाई अब उहाँको अब भाषण सुन्नलाई आउनु भनेको त कम त होइन नि।
तर नेवारी समुदायको त तपाईँ दुईजना मान्छे थिएन भन्ने कुरा आयो त्यहाँ, तपाईँहरू मान्छे थिएन।
कसले भनेको नेवारी समुदाय किन भक्तपुरको थियो होइन, अनि उहाँ यो जुन आयोजकै जुन एउटा नेवारी समुदायकै थियो होइन। तर के भयो भने त्यो एउटा होइन एउटा ब्याडलक के भयो भने त्यति बेला चाहिँ नेवारी बाजा चाहिँ आउनुवाला थियो, तर त्यहाँ पार्किङ ठाउँमा नेवारी बाजा आउनु सकेन, त्यो बिचमा आएको थियो, बिचमा अल्झ्यो कि त्यो भयो।
तपाईँहरूले एकजना मान्छे निकाल्नु भएन।
त्यो चाहिँ अब समन्वयको क्रममा हो। नेवारी बाजा चाहिँ एउटा त्यो भयो। अब छन् नेवारीहरूको पनि पार्टिसिपेसन
के छ, सहयोग छ संस्कृतिलाई उहाँहरूले अवलम्बन गर्नु भएको छ?
छ, नेवारहरूको सहयोग छ, धेरै सहयोग छ, धेरै सहयोग छ, पक्का हो।
पक्का हो? तर तपाईँ अध्यक्ष हुँदै गर्दा, काठमाडौँ जिल्लाको अध्यक्ष तपाईँ जस्तो हुङ्कार मान्छे हुँदै गर्दा दुईजना मान्छे निकाल्न सकेन भनेर आलोचना गरे, किन आएन त संस्कृतिलाई माया गर्न नेवारी समुदायहरू?
हजुर, त्यो अब यस्तो कसले कहाँ त्यसरी बहिष्कार त कसले गरेछ र?
उहाँहरूले बहिष्कार गरे हो
छैन। नेवार त्यो जुन अब पार्टी प्रवेशको त्यसमा नेम लिस्टमा हेर्नुहोस् न, त्यसमा कति धेरै नेवारहरू पनि छन् नि होइन, नेवारहरू पनि।
सबै त्यहाँ त जति पनि नेम लिस्ट मात्रै छ, मान्छे आउनु भएको छैन, अनि नाम मात्रै लगाइदिएर हुन्छ त।
अब त्यो त पैसा तिरेर लिने चिजमा कहाँ मान्छे नआइकन कहाँ हुन्छ, हुँदैन नि। अब त्यो बेला त्यो त्यत्रो मान्छे जनमानसमा नेवारहरू पनि छ न त। अब कस्तो भने नेवार हो कि तपाईँ राई लिम्बू हो, उसो उसो अनुहार आउँछ, अब नेवार भन्ने यहाँ लेखेको हुँदैन क्या अरे होइन।
होइन, अब त्यहाँनिर चाहिँ सिफलचौरमा चाहिँ सब चाहिँ तपाईँका पूर्वका जिल्लाहरूको राई लिम्बू भेला गरेर त्यहाँनिर नेवारी राजधानी नेवारी गढमा चाहिँ हल्ला हल्ला गरे भनेर आरोप लागेको थियो तपाईँहरूलाई त।
त्यस्तो अब भन्ने हेर्नुहोस्, आरोप त अब मान्छेले जे पनि लगाइहाल्छ नि, मान्छेको अब मुख त्यो गर्नु थुन्न सकिँदैन होइन, भन्ने मान्छेले जे पनि भन्छ।
भनेपछि के नेवारी
अब एक दुईजनाले भन्यो भन्नेमा हजुरहरू पनि त्यस्तो त्यो नगर्नुहोस् न। अब कसैले अब ए कागले कान लाग्यो भन्यो भने हजुर अब कागको पछाडि दौड्ने हो कि पहिला आफ्नो कान थाम्ने हो?
होइन के नेवारी होइन, त्यसो भने के त्यो बहुमत दिनुहुन्छ त यहाँबाट हर्क साम्पाङ श्रम संस्कृति पार्टीलाई?
त्यो गर्नु। आउँछ आउँछ, पक्का आउँछ, दिन्छ, गर्छ।
पक्का नेवारी समुदायले बहुमत दिन्छ, अनुमोदन गर्छ।
किनभने नेवारी समुदायलाई होइन पहिलेदेखि नै थिचोमिचो गरेर आएको छ कि, अहिले मात्र होइन कि पृथ्वीनारायण शाह पालोको देखि थिचोमिचो गरेर आएको। अब यो जुन श्रम संस्कृति यो भनेको कुरो होइन, मल्लकालीनदेखिको चाहिँ श्रम संस्कृति हो कि नेवारहरूमा।
अनि भोट चाहिँ
त्यो त्यत्रो त्यत्रो ठुल्ठुलो मन्दिरहरू बन्यो नि, तिनीहरू बन्यो, त्यो सबै श्रम संस्कृतिको कारणले बन्यो हो कि होइन। त्यो न्यातपोल देउताको त्यो बनाएको बेलामा चाहिँ त्यो सबै जनताहरू मिलेर त्यहाँ काम गरेर त्यसरी बनाएको त्यो जुन हिस्ट्री अलग्गै छ कि, किनभने त्यो बेला त्यो धेरै विकास हुनुको पछाडि चाहिँ श्रम संस्कृति हो कि। अब त्यसपछि जब अब पृथ्वीनारायण शाहको हातमा पऱ्यो होइन, अनि त्यसपछि अब उहाँले अब धेरै दमन गर्यो। अब किर्तिपुरमा त अब 12 धार्मिकको नाक कानै काट्यो होइन। अनि त्यसपछि आएर पृथ्वीनारायण शाहले रणबहादुर शाहको पालोमा, रणबहादुर शाहको पालोमा त थाहा छैन त्यो बिफरको काठमाडौँमा त्यो गिवान त्यो बिफरलाई बिफर लाग्ला भनेर बिफर नलागेको बच्चाकोहरूको आमा बाउले सबैले काठमाडौँबाट निकालेको थियो कि, पुरा परिवारैलाई त्यो निकालिदिएको हो। त्यसको त अब अहिले पनि भजनहरूमा गाना गाउँछ कि, त्यस्तो त्यो गाना गाउँछ होइन। अनि त्यो राणाकालीन त्यो भयो। त्यसपछि आएर होइन गिरवान त्यो यो त त्यस्तो रणबहादुर शाहले त्यो गरे। अनि त्यसपछि आएर यो राणाकालमा होइन अब सिंहदरबार बनाउने भनेर त्यो कति हाम्रै जग्गा होइन सिंहदरबारमा चाहिँ अधिग्रहणमा परेर टोखाको जग्गा सत्ता भर्न दिएको छ कि होइन, त्यो लालमोहर भएको जग्गा त्यस्तो जग्गा छ होइन। त्यो अब त्यसको कस्तो छ भने बिहारहरूको जग्गा होइन, अब कसैको जग्गा गुठीको जग्गाहरू सबै चन्द्र शमशेरले चाहिँ हटेर सिंहदरबार बनायो खास होइन। अनि त्यसपछि आएर राणाकालीन सकियो होइन। अनि त्यसपछि आएर शाह वंश भयो। शाह वंशमा पनि त अब महेन्द्रले किर्तिपुरमा त्यत्रो 5000 रोप्ने जग्गा किर्तिपुरवासीको हट्यो होइन। त्यो किर्तिपुरको त्यो टियुको लागि भने 5000 रोप्ने जग्गा उसले त्यो लिएको थियो, अधिग्रहण गरेको थियो। अनि त्यसपछि आएर यहाँ यो प्रज्ञा प्रतिष्ठान भयो होइन, प्रकृति मण्डप भयो, राष्ट्रसभा गृह भयो। अब त्यो बनाउनलाई पनि नेवारहरूकै जग्गा त्यो अधिग्रहण गरेर लियो होइन। त्यो अनि त्यो लिएर चाहिँ कहाँ कहाँ पहाड पहाडमा कहाँ कहाँ जग्गाहरू त्यो सत्ता भन्न दिएको छ कि, त्यो सबै छ। अनि त्यसो भन्दाखेरि नेवारहरूलाई चाहिँ थिचोमिचो गरेर आयो कि।
अनि अहिले चाहिँ
अनि त्यसपछि आएर चाहिँ होइन अब अलिअलि अब सागमा पालन नेवारहरूले थिचोमिचो गरेर आएको छ। अब नेवारहरूले चाहिँ अब यदि जग्गा सम्बन्धी अब दर्ता गर्नु पऱ्यो के गयो भने त्यो एक किसिमको यो जुन अब बाहिरबाट पढ्न आयो यहाँ चाहिँ काम गर्ने काइतेहरूको उनीहरूको चाहिँ एक किसिमको त्यो नभनेकै छ कि नेवारहरूलाई दुःख दिने कि जग्गा दर्तै गर्नु नगर्ने कि भोलि आओ पछि आओ निपर्सि आओ भनेर जग्गा दर्तै गर्नु नगर्ने। त्यो भएर कति नेवारको साहुहरूको होइन उनीहरूले जग्गै दर्ता गरेन कि, यतिको खास खास भनेर त्यस्तो थुप्रो छ होइन।
अनि अहिले चाहिँ तपाईँहरू फेरि चाहिँ नि पार्टीहरूलाई भोट हाल्ने, मासु भात खाने, अनि हामी चाहिँ यिनलाई चाहिँ यिनीहरूले पेल्यो, हामीलाई यो गर्यो भनेर तपाईँले भन्न मिल्छ?
होइन अब हामीले कहाँ मासु भात खाछ, कसले पारेको मासु भात कसले खाछ?
अनि पार्टीलाई किन जिताउनु भयो? अनि कसले तपाईँले जिताउनु भएको छ भन्नुहोस्? तपाईँले एक किन भन्नु भएन?
होइन,
तपाईँहरू किन फुट्नुभयो जुट्नुभयो?
त्यो बेला चाहिँ होइन,
एमाले काङ्ग्रेस भन्दै झगडा गर्ने होला गर्ने को त
त्यो बेला चाहिँ राजा फाल्नलाई चन्द्रशेखर आएको थियो नि त।
हो?
चन्द्रशेखर इन्डियाबाट आएको थियो, पब्लिक युथ क्याम्पसमा उसले भाषण गरेको थियो, जनताहरूलाई उचालेको थियो, 46 सालको काण्ड गर्यो होइन।
होइन, अहिले त तपाईँहरूमा चेतना पलायो नि त, हामीलाई
होइन त्यो गर्यो, अनि त्यसो गर्यो, अनि त्यसपछि आएर चाहिँ अब त्यो बेलाको गरिसकेपछि अब भन्नु त अब गणेश मानसिंहलाई प्राइम बन भनेको त हो नि, ऊ बनेन होइन। अनि त्यसपछि अरू बन्यो, अनि त्यसपछि आएर अब काङ्ग्रेसको भयो, अब पछि आएर एमालेको भयो, अब पछि जनयुद्ध भयो होइन, अनि फेरि कम्युनिस्ट माओवादी आयो है। अब यसो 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 हुँदै हुँदै आयो कुनै अब के भन्ने अब यसरी कालान्तरमा आएर चाहिँ अब अहिलेको जुन परिस्थितिमा चाहिँ अब नेताहरूले चाहिँ के गर्यो भने अब देशलाई भन्दा पनि बढी अब आफ्नो आसेपासे होइन, आफ्नो कार्यकर्ताहरूलाई बढी त्यो गरे कि फोकस गरे कि
तपाईँहरूलाई युज एन्ड थ्रो गर्यो। अनि तपाईँहरूलाई युज मात्र गर्यो नेताहरूले नेवारहरूलाई।
नेताहरूले। अब नेवारहरूलाई चाहिँ अब त्यो कर लिने, कर त्यो गर्ने। अब एउटा अर्को कुरा गुठी, त्यो गुठीको त्यो जुन नेवारहरूको जुन गुठीको त्यो जग्गाहरू सबै त्यो उसले गुठी संस्थानले लियो नि। अब त्यो बेला 100 रुपियाँमा राङ्गो आउँथ्यो अरे कि, अनि गुठी संस्थानले त्यो जग्गाहरू सबै लिइसकेपछि 100 रुपियाँमा उसले दिन्थ्यो गुठी संस्थानले कति नेवारको गुठीलाई। अब अहिलेसम्म पनि 100 रुपियाँ दिइरहेको छ। ऊ बेला चाहिँ राङ्गो आउने, अब अहिले के आउँछ? अब नेवारहरूले यस्तो छ, अब नेवारहरू कम्ती मिलेर सबैले पैसा हालेर अब सभ्यता त मास्नु भएन, अनि त्यही भएर आफू आफू पैसा उठाएर राङ्गो किनेर सभ्यता चलाइरहेको छ त्यस्तो।
त्यही त तपाईँहरूमा एकता नभएर कोही चाहिँ काङ्ग्रेस एमाले जिन्दाबाद भन्यो, कुद्यो दौड्यो, अनि उहाँहरूले पेल्यो तपाईँहरूलाई हो।
होइन त्यो गुठी संस्थान त महेन्द्रको पालामा भएको हो नि त होइन।
तैपनि अहिलेको सरकारले चाहिँ गर्न संशोधन गर्न सक्दैन, सम्बोधन गर्न सक्दैन।
त्यो कारणले भने अस्ति नै पनि त गुठी विधेयक पारित गर्न लागेको बेलामा नेवारहरू उठेर आएन र त्यति नेवारहरू उठेर आएर त्यति विरोध नगरेको भए अहिले त्यो गुठीको जग्गा जमिन सबै माथिदिन्थ्यो, त्यस्तो हुन्छ। अब हाम्रो अझ हुँदा र हुँदा त इन्द्र जात्रा त नगर्ने भयो भनेर त्यस्तो नै हल्ला आएको थियो। अब त्यो संस्कृति त मास्नु भएन नि होइन।
हो।
अब देश विकास भन्ने कस्तो, सबै पश्चिमा हिसाबले विश्वास गर्ने हो। हाम्रो मूल सभ्यता भएन भने हाम्रो पहिचानै हुँदैन होइन।
अनि यो पहिचान तपाईँको सभ्यता चाहिँ के संसदीय पार्टीले मात्र बचाउँछ?
नभएपछि
अब तपाईँको निष्कर्ष त्यो हो?
श्रम संस्कृति पार्टीले नेवारहरूको मात्र होइन कि नेपालभरि अधिराज्यभरि सबैको सभ्यता बचाउँछ।
तपाईँको यो ठोकुवा हो, लेखेर राखे हुन्छ।
ठोकुवा हो।
तर त्यो बचाउनको लागि तपाईँले त
मैले बोलेपछि बचाउनु जस्तै उहाँले अब सुम्नीमा पारो हाङको उहाँ बनाउनु भएको छ नि, त्यो पनि एउटा पाटोको संस्कृति होइन।
हो तपाईँले त्यसमा त ब्यालेटमा भोट लिएर आउनु पर्यो होला, सरकार बनाउनु पर्यो होला, तपाईँहरू चाहिँ संसदमा जानु पर्यो होला, यतिकै कसरी बचाउनुहुन्छ तपाईँ?
अब त्यो त अब त्यही त भयो। अब सरकारमा बहुमत भएपछि त अब त्यसलाई हाँक्ने मान्छे राम्रो चाहियो नि, जसको चाहिँ अब भिजन राम्रो हुन्छ। अहिलेसम्म कुन नेताको भिजन राम्रो छ भन्नुहोस् त?
अहिले त जनताले बालेन हर्क भनेको छन्, रवि भनेको
तिनीहरूको कुनै भिजन छ र? अब त्यो विदेशबाट अब ऋण लिएर आएर देश अब विकास गर्छ भने त्यो छिमेकीसँग साथ लिएर आएर घिउ किनेर खाने जस्तै हो कि
छ। उनीहरूसँग भिजन छैन।
अरू चाहिँ भिजन छैन।
भनेपछि बालेन हर्क रविले बालेन गोपी
उनीहरूको भिजन के भन्ने भने खालि प्रधानमन्त्री कसरी बन्ने होइन, कसरी अब ओहदामा जाने, अनि त्यसपछि आएर अब उनीहरूले अब जुन ठाउँबाट परिचालित हो उनीहरूको स्वार्थ अनुसार उनीहरू चल्ने हो, उनीहरूले आफ्नो देशको लागि गर्ने छ कि।
कहाँबाट परिचालित हो? ठ्याक्कै भन्नुहोस् न तपाईँले, परिचालित मात्रै भन्नुभयो तपाईँले, कसले चलायो त?
अब त्यो परिचालित
ओलीले चलायो कि देउवाले चलायो कि प्रचण्डले चलायो कि भारतले चलायो कि विदेशी होइन?
विदेशी परिचालित हो भन्ने पर्ने।
उहाँले त इन्डियालाई पनि फो गर्नु भएको छ,
अब बारबार फाउन्डेसनको नाम त्यत्रो आइरहेछ होइन।
अनि आउनु त आयो, आउनु त तपाईँले अघि भन्नुभयो नि हल्लाको पछि नलाग्नु, कानको थाम्नुपर्छ भन्नुभयो होइन?
अब त्यो बारबार फाउन्डेसनको त्यसले यति गर्यो यति गर्यो भनेर मिडियाले त्यत्रो पुगिरहेछ होइन।
तपाईँले देख्नु भएन बालेन शाहले
मैले भन्नुपर्छ र होइन।
अमेरिकालाई फु गर्दा इन्डियालाई फु गर्दा उल्टो ए फु भन्ने भनेर भन्ने होइन? अनि फेरि यहाँ चाहिँ तपाईँहरू फेरि अहिले चाहिँ उहाँहरू विदेशी परिचालित भन्ने आरोप लाउने
ओ त अब के को होइन, के को तालमा फु हो अरे हामीलाई के थाहा।
होइन? उहाँले त भनिदिनु भयो होइन, उहाँले त फु गरिदिनु भयो।
उसले फु गरेर रोग निको हुने होइन क्यारे, उसले फु गरेर रोग निको हुने हेर्ने क्यारे।
तपाईँले दलाल दलाल भन्नुभयो, तर म दलाल होइन खबरदार भनेर उहाँलाई त ए इन्डिया त्यो अमेरिका गो ब्याक भन्नुहोस् त, उहाँले फु गरिदिनु
त्यो जनतालाई भ्रमित पार्ने एउटा तरिका मात्र
तरिका मात्रै हो, विश्वास गर्नुहुन्न त्यसलाई।
हुँदैन।
भनेपछि हर्क साम्पाङसँग रवि बालेन र कुलमानले
भिजन छ, हर्क साम्पाङजीसँग भिजन छ कि के गर्नुपर्छ भन्ने, देश बनाउने भिजन छ।
भनेपछि त्यो भिजन चाहिँ देश बनाउने भिजन चाहिँ रवि बालेन
देश बनाउने हर्क एकजनाले बनाउने होइन नि, देश बनाउने तपाईँ हामी जस्तो मान्छेले बनाउने हो कि उहाँले त खालि लिड गर्ने हो, लिडरले। हामी उसको पछि लाएर उसलाई के चाहिन्छ कसो चाहिन्छ सबै सेक्रिफाइस गरेर पो देश बन्छ।
तर
तपाईँलाई थाहा छैन कोरिया होइन 1996-97मा उनीहरूको होइन त्यो जर्ज सोरोस भन्नेले होइन उनीहरूको त्यो कोरिया होइन यो एक्जाम्पल होइन होइन होइन
तपाईँको अदसोले होइन है, होइन कोरियाको चाहिँ आफ्नो नि हो, कोरियाको चाहिँ उदाहरण नलिउँ, हामी नेपालको कुरा गरौँ, हामी नेपाली हो, सच्चा नेपाली देशभक्त हो। तपाईँहरू माटो प्रेमीले फेरि कोरियाले यसो गर्यो उसले चाहिँ यसो गर्यो भनेर भन्न मिल्दैन तपाईँले।
हिस्ट्री त थाहा पाउनु परेन। विदेश नेपालको हिस्ट्री मात्र होइन होइन।
होइन ठिक छ, उनीहरूले कोरियाले थोरै नेपाल बनाइदिएर उनीहरूको कुरा गर्नुपर्ने, नेपाल चाहिँ कसले बनायो कसले बिगार्यो भन्नुहोस् न तपाईँले।
मैले भन्नु खोजेको कोरियाको कारण किन लिएको भने सायद त्यो बेला तपाईँ जन्मेको पनि थिएन होला। 1996-7तिर इन्डोनेसिया, थाइल्यान्ड, कोरियाको इकोनोमी एकदम ग्रोथ भएको थियो, त्यसलाई चाहिँ बबल इकोनोमी भन्थ्यो कि। अनि त्यो बेला चाहिँ अब स्टक मार्केटबाट उनीहरूले पैसा कमाएको थियो जनताहरूले र गरेको थियो। तर त्यो चाहिँ कसरी जर्ज सोरोसले चाहिँ स्वात्त यति चलेर उनीहरूको इकोनोमी यति डाउन भयो कि 20 वर्ष पछाडि ढकेल्यो कि। अनि पछि कोरियामा पछि अनि त्यस्तै अब राम्रो भिजन भएको नेता आयो, आइसकेपछि आइएमएफबाट अब उनीहरूले मोनिटरी पैसा लिएर अनि यताबाट गरेर उनीहरूले यति मिहिनेत गरे होइन। मिहिनेत गर्ने त जनताले हो नि, नेताले गर्ने होइन। उनले नेताले त खालि भिजन देखाइदिने मात्र हो कि। त्यति मिहिनेत गरिसकेपछि अब अहिले कोरिया अहिले यो मतलब वर्ल्डको पावरफुल त्यो इकोनोमीसम्म आइपुग्यो कि। भन्दाखेरि हाम्रो चाहिँ नेता होइन यदि भिजन भएको छ भने हामीले पनि केही वर्षमा अरू धेरै नभनौँ, उहाँले भन्नुभएको छ 5 वर्षमा कायापलट चाहिँ गर्न सकिन्छ,
अर्को ठाउँमा सक्छ, 5 वर्ष कायापलट हुन्छ।
सक्छ हुन्छ
भनेपछि रविहरूले, कुलमानहरूले, बालेनहरूले हर्क साम्पाङबाट राजनीति शिक्षा सिक्नुपर्छ भन्ने हो तपाईँको?
होइन। विदेशी लोन लिएर उनीहरूले गर्छ आएन।
राजनीति सिक्नुपर्छ भन्ने हो हर्क साम्पाङबाट? यी चाहिँ हर्क के अरे कुलमानहरूले, बालेनहरूले, रविहरूले हर्क साम्पाङसँग राजनीति सिके हुन्छ गएर?
राजनीति होइन, देशभक्ति सिक्ने हो, देशभक्ति सिक्नुपर्छ
नसिकी देश बन्दैन पक्का।
भन्दैन। त्यो आफ्नो आफ्नो पावरको लागि, आफ्नो त्यसको लागि मात्र जनताले अल्मल्याएर कति हो होइन। जति देशभक्ति चाहिँ अर्को सामान मिल्यो मिलेको राम्रो हो, नमिलेको होइन।
होइन उहाँहरू तिनजना त मिलिसक्नुभयो, उहाँहरू तिनजना मिलिसक्नु, देश त कायापलट गर्ने भन्नुभएको छ उहाँहरूले। अब
गरोस् न, एकपल्ट हेरौँ न कसरी कायापलट गर्दो रहेछ थाहा भएछ।
अहिले एकपल्ट हेरौँ भनेपछि भोट दिनु पऱ्यो नि त, तपाईँहरूले समर्थन गर्नु पऱ्यो नि त।
समर्थन त अब उहाँले त स्याम्पलको लागि धरानमा गर्नुभएको छ, त्यो स्याम्पल हेर्नु पुग्छ पुग्दैन होइन, हो कि होइन? अब बालेनले के गरेछ, इन्जिनियर हो, खालि डोजर लिएर आएर भट्काएको छ, कहाँ बनाएको हो? एउटा पार्क बनाएको
पार्क त 100वटा बनाएको छ पार्क, तपाईँ गएर हेर्नुहोस् ठाउँ ठाउँमा, वडा वडामा पार्कै पार्क बनाएको छ सब छ।
छैन।
तपाईँले त्यो भन्नु मिल्दैन, पार्क बनाएको छ, अरू चाहिँ बरु नबनायो होला, फोहोरहरू सफा गरेको छ। हिजो तपाईँको 7वटा मास्क लाएर यो गन्दै हुन्थ्यो, अझ यहाँ चाहिँ भात खानु सकिँदैन, मास्क नलाई हिँड्ने बनाउनु भएको छ, हरियाली छ, अरू अरू सक्नु भएन आफ्नो ठाउँमा, त्यो पनि राजनीतिक पार्टीले गर्न दिएन भन्ने कुरा छ होइन त। हर्क साम्पाङले पनि गर्न नदिए होइन, एमाले काङ्ग्रेस रासोपाहरूले
अब त्यो तलको बगरमा हर्क साम्पाङजीले पनि त पार्क बनाएको छ नि।
हो त,
अनि त्यहाँ बनाएको पार्क र यहाँ बनाएको पार्कमा के फरक छ?
हो त्यहाँ यहाँ चाहिँ आउनुहोस् न कुरा।
उहाँ हर्क साम्पाङमा जति बनायो नेपालीहरूको रगत पसिनाले बनाएको छ, हो कि होइन?
होइन हामीले हर्क साम्पाङले
यहाँ बनाएको पार्क के छ, विदेशबाट ऋण लिएर बनाएको छ, अनि त्यसले पनि भन्नु मिल्छ।
होइन, अनि हर्क साम्पाङले
अब विदेशबाट ऋण लिएर आएर कहिले पार्क बनाएकोले पनि बनायो भन्नु मिल्छ।
होइन
आफ्नो नेपालीहरूले श्रम गरेर बनाएको पार्कलाई पो नेपालीको हो भनेर ठोको गर्नु मिल्छ नि। अब त्यो विदेशीको ऋण लिएर आएर बनाएर पार्क कहाँ हुन्छ? हुँदैन।
होइन, हर्क साम्पाङले गरेकै छैन त भनेको छैनौँ नि त हामीले, उहाँले गर्नुभएको छ, विदेशलाई के अरे चाहिँ खोलाका किनारहरूलाई राम्रो गर्नुभएको छ, कायापलट स्वर्ग नर्क जस्तो ठाउँलाई स्वर्ग गर्नुभएको छ भन्नु। अब 3जना 4जना यो हातमा चाहिँ एउटा औँलाले केही गर्न सक्दैन होला, 5जना मिलेपछि त यो पनि एउटा मजबुत बन्छ नि त। त्यही भएर तपाईँहरू मिल्नुहोस् भने मात्रै हो, हाम्रो शुभेच्छा मात्रै हो।
त्यो अस्ति नै एउटा नाम चाहिँ बिर्सेँ होइन, उहाँले चाहिँ राम्रो त्यो दिनुभएको थियो कि यो 5जनामा होइन औँलामा जेन्जी थियो कि, जेन्जीले आयो होइन खाउँला पिउँला भन्यो अरे, अनि एउटाले कहाँबाट ल्याउँला भन्यो अरे, एउटाले चोरेर ल्याउँला भन्यो अरे, अनि हर्कजीले धत्त पापी तिमीहरूसँग मिल्दैन म अलग बस्ला अरे। बुझ्नुभयो यो गरेको त्यस्तै हो कि।
होइन, कुरोलाई जतालाई जान्छ जान चाहिँ,
लगाउनु जता लगाए पनि लान्छ भनेर त लगाउनु पनि त तरिका जानु पऱ्यो कि होइन।
तर 5वटा औँलामा मजबुत बन्ने कि
होइन त्यो त्यस्तै भने जस्तो कि पाँचवटा मिल्यो भने पाँचवटा नियत फरक हुन्छ नि, पाँचवटा औँलाको नियत फरक छ कि। नियत मैले भनेको नियत, यदि पाँचवटा औँला चाहिँ यदि यस्तै एउटा नियत यो राम्रो देशभक्ति, पाँचैजनाको देशभक्ति होइन भएर यदि त्यो भयो भने चाहिँ भएन।
उहाँहरू के देशभक्ति छैन भन्ने के छ त लु भन्नुहोस्, उहाँहरू जति देशलाई माया गर्ने मान्छे को होला भन्नुहोस्।
उहाँहरू भनेको
न।
उहाँहरू देशलाई होइन कि उहाँहरू पदलाई माया गर्ने हो कि सबैको अब प्रधानमन्त्री बन्ने हो।
अनि पदलाई माया गर्ने भने त तपाईँहरूको अध्यक्षले पनि त पदलाई माया गर्ने हो नि त।
त्यो
हिजो चाहिँ त्यत्रो जेनजीको रगत बलिदायलाई मलाई प्रधानमन्त्री देऊ, मलाई प्रधानमन्त्री देऊ, गृहमन्त्री देऊ भनेर आएर त्यहाँ कराउने उहाँ होइन।
होइन,
त्यत्रो रगतमाथि चाहिँ होली खेलिरहेको बेलामा उहाँलाई प्रधानमन्त्री चाहियो, कुर्सी चाहियो भनेर रोएको होइन उहाँ त्यहाँ।
उहाँले प्रधानमन्त्री लिन्छु भनेर आएको होइन, उहाँले देशलाई नेतृत्वविहीन हुँदाखेरि म देशलाई एउटा नेतृत्व दिन्छु भनेर उहाँ त आउनुभएको थियो नि त।
अनि के भनेर आउनु भयो? अनि नेतृत्व गर्ने त के त, सुशीला आमाले पनि नेतृत्व दिइरहेको थियो, कुलमानले दिइरहेको थियो।
तर उहाँ आउँदाखेरि पुरा उहाँ आउँदाखेरि सेटिङ फरक भइसकेको थियो। अब उहाँले त अब अरूले दिइसक्यो भनेपछि उहाँ त जानु भन्ने, उहाँले ल्याऊ भनेर झगडा गरेर त बसेन नि।
अनि यो रोइ कराइ त गरे हो त यहाँनिर।
अनि बसी त रोइ कराई गरेको कारण त किनभने उहाँको जेन्जीहरूको जुन दुःख देखेर रोएको हो। जेन्जीहरूको त्यहाँ आँखाबाट आँसु आउने अवस्था त उहाँले हेर्न जानुभएछ नि। त्यो आँखामा कालो चस्मा लाउने त के हेर्नु गएछ होइन, त्यसले खालि उक्साउनु पो जान्छ। एउटा मान्छे मरेर त्यो कसरी एउटा सानो एउटा पनि जानु दिनु गएन। अब उहाँ त अब पुरा गएर होइन हस्पिटलमा गएर सबै जेन्जीहरूको दुःख हेर्नुभयो। अनि उहाँको त्यो कुरा गरेको उहाँ त भावुक मान्छे कि होइन, उहाँ त अब भावुक भएकोले अब त्यो उहाँले कुरा गरेर अब त्यो जेन्जीहरूको त्यो पीडा अब के भन्छ ब्याकलाइट भन्ने नि आएपछि अनि उहाँले सहनु नसकेर रोएको हो कि। मान्छे नै हो, भावना हुन्छ नि, त्यो आँसु आउने त्यो नर्मल हो नि। अब उहाँले रोयो भने नि अब यसलाई त नि कुरा कुरा जता बयान नै हुन्छ भने जस्तो कि मान्छेले चाहिँ प्रधानमन्त्री बन्नु पाएन भनेर रोयो भनेर लगाइदियो हुन्छ, त्यस्तो होइन। उहाँ त एकदम भावुक मान्छे कि, त्यस्तो
भनेपछि उहाँ मात्रै हो देश हो, देशभक्ति राष्ट्रभक्ति मान्छे
हो, देशभक्ति राष्ट्रभक्ति मान्छे हो। र मेरो यो जुनीमा चाहिँ उहाँ जस्तो नेता पाउनु चाहिँ मेरो लागि सौभाग्यको कुरा हो।
यो जुनीमा। भनेपछि सयौँ जुनी जन्मिँदैन उहाँ नेता,
उहाँ जस्तो मान्छे जन्मिन चाहिँ त्यति सजिलो छैन, पक्का हो।
पक्का हो? तपाईँ चाहिँ ठोकुवा गरेर भन्नुहुन्छ, भन्नुहोस्
उहाँ त 5 वर्ष के अर्को 25 वर्ष प्रधानमन्त्री हुनुपर्छ नेपाललाई।
उहाँ।
अनि बल्ल नेपाल चाहिँ सिङ्गापुर जस्तो हुन्छ।
फेरि
सिस्टम किनभने सिङ्गापुर किन त्यत्रो सानो देश अहिले यत्रो भयो?
त्यो सिङ्गापुर बनाउँछ भनेर सुन्नुहोस् न, होइन नेताहरूले त सिङ्गापुर बनाउँछ, झिङ्गापुर बनाएर त तपाईँलाई थाहा छ त, यहाँ झिङ्गा उडिरहेको छ अझै।
सिङ्गापुर बनेको किन हो? सिस्टम हो, सिस्टम। नेताहरूले त अब स्विजरल्यान्ड पनि बनाउँछु भनेको छ होइन,
अनि उहाँलाई कसरी विश्वास गर्ने हामीले, ठ्याक्कै भन्नुहोस् त।
बनाउने उहाँले होइन, उहाँले भिजन दिएपछि जनताले श्रम गर्ने हो। जनताले श्रम नगरेर नेपालीहरू कस्तो भने आशा मात्र गर्छ, अरूले बनाइदिन्छ भनेर भन्छ, त्यो गरेर कहाँ हुन्छ? त्यो त जनता आफै खट्नुपर्छ। अब चाइना देख्नु भएन उनीहरूका कम त होइन,
होइन तपाईँ भन्ने मात्रै तपाईँ पनि त खै खट्या श्रम गरेर देखाएको छैन मैले खासै।
भर्खर त्यहाँ गएर त्यहाँ म मापदण्ड विरुद्ध चाहिँ होइन गएँ, त्यो श्रम होइन, कराउनु त्यत्रो अब अन्यायको विरुद्ध कराउनु भनेको पनि श्रम होइन, त्यो पनि त श्रम हो नि। मापदण्ड विरुद्ध चाहिँ होइन गएर त्यो श्रम हो होइन।
तपाईँ खुबै श्रम
अब श्रम भन्नेमा चाहिँ अब बौद्धिक श्रम र मानसिक श्रम फरक हुन्छ कि, अनि त्यसपछि आएर यो जुन फिजिकल होइन शारीरिक श्रम फरक हो कि।
हो।
सबै श्रम भन्नेमा तपाईँहरूको कस्तो भने चाहिँ श्रम भनेको त खालि ढुङ्गा बोक्नुलाई मात्र श्रम भनेको, त्यो किसिमको अवधारणा चाहिँ चेन्ज गर्नुपर्छ कि।
होइन तपाईँले श्रमदान होइन कस्तो हो त श्रम भने ट्याक्कै बताउनु न त्यसो।
श्रम भनेको के र आफ्नो लागि गर्ने हो कि, श्रमदान भनेको कि, मैले भनेको श्रम भनेको चाहिँ आफ्नो लागि गर्ने हो कि, गर्ने श्रम श्रम भनेको जे कुरा पनि जुन कुरामा
होइन श्रम भनेको त देशको लागि गर्ने, आफ्नो लागि त हात र मुख जोड्ने भइगयो नि 6 दिन त्यहाँ, एक दिन त राष्ट्रको लागि श्रम गर्ने भनेको हो।
त्यही त भने त्यही भएर त 6 दिन पेटको लागि एक दिन देशको लागि भनेर उहाँको भन्नुभएको बुझ्नु भएन। हामी 6 दिन चाहिँ पेटको लागि काम गर्छौँ होइन, तर एक दिन चाहिँ देशको लागि छुट्याउनुपर्छ भन्नु।
अनि अघि तपाईँले भन्नुभयो श्रम भनेको आफ्नो लागि भनेर भन्नुभयो, यही कुरो बाध्य।
6 दिन त आफ्नो लागि गर्ने हो नि त, अनि एक दिन देशको लागि गर्नु पऱ्यो नि भन्ने होइन।
तपाईँले अघिदेखि श्रमदान श्रमदान भनेर जुन रटान लगाइराख्नु भएको छ, रटान लगाइराख्नु, तर तपाईँ धरानै पुग्नु भएको छैन, हेर्नै भएको छैन त्यहाँनिर।
त्यो श्रम र श्रमदान फरक छ कि। धरान किन पुग्नु पर्यो, किर्तिपुर पुगेको छैन।
किर्तिपुर त जानु भएको छ तर धरानमा चाहिँ
अनि म धरान जानु मेरो इच्छा थियो होइन, तर धरान जानु पाएन। अनि पछि चाहिँ के भयो भने किर्तिपुरबाट श्रम त्यो सुरु भएपछि अझ किर्तिपुर पनि त होइन, यो कालीमाटीको पुलिस चौकी होइन, त्यहाँ टोखामा पनि सरसफाइ गर्दाखेरि हेर्न गएको थिएँ होइन, त्यो बेला चाहिँ हेऱ्यो मात्र। अनि त्यो कालीमाटीको चाहिँ अब जुन हुँदाखेरि मसँग आफ्नो घरमा भएको त्यो पानीको जुन पम्प लिएर गएर त्यो सफा गरेको थिएँ कि। अनि त्यो गरिसकेपछि अब पछि त्यहाँ केही दिन ग्याप भयो, अनि किर्तिपुरमा गर्ने भनेर भनेपछि अनि किर्तिपुरमा गएँ होइन, किर्तिपुरबाट त्यहाँबाट श्रमदान गएँ, त्यहाँबाट सुरुवात भएको हो।
भनेपछि श्रमदानले मात्र देश बन्छ। अन्तिममा सारा नेपाली जनता, सारा नेवाहरू अब चुनाव केमा हाल्ने, भोट केमा हाल्ने, प्रधानमन्त्री को बन्ने भनेर चासो र गुनासो साथ हेर्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ त्यही हो, उहाँले भन्नुभयो 6 दिन पेटको लागि एक दिन देशको लागि चाहिँ खट्नु पऱ्यो। त्यही
त तपाईँहरू चाहिँ चुनाव आइसक्यो, अहिले पनि श्रमदान श्रमदान भनेर कुदिराख्नु भएको छ। तपाईँहरूलाई भोट चाहिँ कसले दिने? खोइ घर दैलो गरे खोइ, जनताको घरमा गएको खोइ, तपाईँहरू भोट मागेको खोइ, आफ्नो कार्यकर्ता बनाएको खोइ, समिति गठन गरे खोइ त?
त्यो बन्दैछ, हुँदैछ सबै। अब पार्टी त भर्खर दर्ता भएको 2 महिना भयो होइन।
अनि 6 महिनामा त रवि लामिछानेले एकै सिटै ल्याइसकेको थियो,
अब सबैको अब रवि लामिछानेले के गर्यो त्यो आफ्नो ठाउँमा छ होइन। अब हाम्रो पार्टीले गर्ने आफ्नो ठाउँमा छ कि हामी चाहिँ अब कस्तो भने slow but steady but perfect के त्यो म जाने कि मलाई के छ भने यो खालि जनताले चाहिने नचाहिने चाहिँ त्यो आश्वासन दिएर होइन यताउता गरेर उनीहरूको भोट लिनुभन्दा जनताले काम गरेर देखाएर उनीहरूको माया लिनु सबभन्दा इम्पोर्टेन्ट लाग्छ हो होला।
बहुमत ल्याउँछ तपाईँ पार्टीले।
अब योपालि चाहिँ हामीले गर्दैछौँ, अलिकति स्लो भयो होला, तर कतिपयका मान्छेहरू अब निर्वाचनको अब डेट हुँदैन भन्ने पनि हल्लामा छ है, फेरि निर्वाचनको त्यो अब डेट सर्छ भन्ने पनि हल्लामा छ, धेरै हल्लै हल्ला छ कि। त्यही भएर अब हामी त अब भर्खर 2 महिना त्यो गरेको हो। अब अरू अरू पार्टीले खोइ कुनै प्रचार प्रसारै गरेको छैन, उम्मेदवार पनि अलिक भर्खर त सामान्य पार्टी तोक्यो, सामान्य पार्टी पनि देख्नु भएन, अब त्यो भनिराख्नु पर्ने जरुरी छैन होला होइन। उहाँहरूले पनि त गरेको छैन नि
होइन, उहाँले गरेन भन्दै तपाईँहरू हात बाँधेर बस्ने,
होइन। हामी त्यो छैन, हामी पनि गर्दैछौँ,
तपाईँहरू बहुमत ल्याउनुहुन्छ त्यसो भने पक्का हो, जनताले विश्वास गरे हुन्छ।
ल्याउँछ पक्का, जनताले विश्वास गर्नु माटोमा।
भोट केमा? माटो।